नमस्कार, फेरि एकपटक स्वागत छ यहाँहरूलाई जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा। स्थानीय तहलाई नेपाल सरकारले कहिलेदेखि स्वीकृत गरेको हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2073 फागुन 22 गते, बी विक्रम सम्वत 2073 फागुन 20 गते, सीमा रहेको छ विक्रम सम्वत 2072 फागुन 22 गते र डीमा रहेको छ विक्रम सम्वत 2072 फागुन 20 गते। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 2073 फागुन 22 गते। नेपालमा चराचुरुङ्गीको राजधानी भनेर कुन ताललाई चिनिन्छ? नेपालमा चराचुरुङ्गीको राजधानी भनेर कुन ताललाई चिनिन्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए फोक्सुन्डो ताल, बी 20 हजारी ताल, सीमा रहेको छ घोडाघोडी ताल र डीमा रहेको छ जगदीशपुर ताल। साथीहरू, तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ अप्सन डी जगदीशपुर ताललाई चराचुरुङ्गीहरूको राजधानी भनेर पनि चिनिन्छ। नेपालको सबैभन्दा लामो जिल्ला कुन हो? नेपालको सबैभन्दा लामो जिल्ला कुन हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Ramechhap, B Dolpa, सीमा रहेको छ धादिङ र डीमा रहेको छ नवलपरासी। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी धादिङ नेपालको सबैभन्दा लामो जिल्ला रहेको छ। नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Rapti, B Koshi, सीमा रहेको छ कर्णाली र डीमा रहेको छ त्रिशुली। यसको सही उत्तरमा रहेको छ अप्सन ए राप्ती। एमनेस्टी इन्टरनेसनलको प्रधान कार्यालय कहाँ रहेको छ? प्रश्न फेरि एकपटक हेरौँ। एमनेस्टी इन्टरनेसनलको प्रधान कार्यालय कहाँ रहेको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A London, B New York, सीमा रहेको छ जेनेभा र डीमा रहेको छ पेरिस। साथीहरू, तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर हुन्छ अप्सन ए लन्डन। एमनेस्टी इन्टरनेसनलको प्रधान कार्यालय लन्डनमा रहेको छ। सबैभन्दा धेरै गाउँपालिका भएको नेपालको जिल्ला कुन हो? तपाईँको अप्सनमा रहेको छ option A Rautahat, B Kathmandu, C Rupandehi र डीमा रहेको छ कपिलवस्तु। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन ए रौतहट नेपालको सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला रहेको छ। अगाडि हेरौँ, तामाङ सङ्ग्रहालय कहाँ रहेको छ? तामाङ सङ्ग्रहालय कहाँ रहेको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Sindhupalchok, B Rasuwa, सीमा रहेको छ लमजुङ र डीमा रहेको छ धादिङ। यसको सही उत्तर हेरौँ साथीहरू। यसको सही उत्तरमा रहेको छ अप्सन बी रसुवा। रसुवामा तामाङ सङ्ग्रहालय रहेको छ। सन् 2024 युरोकपको विजेता राष्ट्र कुन हो? सन् 2024 युरोकपको विजेता राष्ट्र कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Spain, B Germany, C Portugal र डीमा रहेको छ इटाली। तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ अप्सन ए स्पेन यसको सही उत्तर रहेको छ। सन् 2024 डिसेम्बर 8मा सिरियाको राष्ट्रपति बसर अल असद परिवारसहित भागेर कुन देशमा गएका थिए? सन् 2024 डिसेम्बर 8मा सिरियाको राष्ट्रपति बसर अल असाद परिवारसहित भागेर कुन देशमा गएका थिए भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ अप्सन ए इरानमा, बी क्यानाडामा, सी टर्कीमा र डीमा रहेको छ रसियामा। साथीहरू, यीमध्ये तपाईँको सही उत्तर हुन्छ अप्सन डी रसिया। सन् 2024 डिसेम्बर 8मा सिरियाको राष्ट्रपति बसर अल असद परिवारसहित भागेर रसिया पुगेका थिए। विक्रम सम्वत 2080मा नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? प्रश्न फेरि एकपटक हेरौँ। विक्रम सम्वत 2080मा नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए वान की मुन, बीमा रहेको छ Antonio Guterres, C Kamala Harris र डीमा रहेको छ बराक ओबामा। साथीहरू, यीमध्ये तपाईँको सही उत्तर हुन्छ अप्सन बी एन्टोनियो गुटेरो विक्रम सम्वत 2080मा नेपाल भ्रमण गरेका थिए। नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको कतिौँ सदस्य राष्ट्र बनेको छ? नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको कतिौँ राष्ट्र बनेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 99, बी 101, सीमा रहेको छ 102 र डीमा रहेको छ 103। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन सी 102। नेक्स्टमा हेरौँ, सन् 2024 मे महिनामा भएको हेलिकप्टर दुर्घटनामा कुन देशका राष्ट्रपति र विदेश मन्त्रीको निधन भएको थियो? सन् 2024 मे महिनामा भएको हेलिकप्टर दुर्घटनामा कुन देशका राष्ट्रपति र विदेश मन्त्रीको निधन भएको थियो भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Iraq, B Egypt, C Iran र डीमा रहेको छ कुवेत। यीमध्ये तपाईँको सही उत्तर हुन्छ अप्सन सी इरान। सन् 2024 मे महिनामा भएको हेलिकप्टर दुर्घटनामा इरानका राष्ट्रपति र विदेश मन्त्रीको निधन भएको थियो। 2081 साउन 9 मा मर्मतका लागि पोखरा जान लागेको कुन विमान त्रिभुवन विमानस्थलमा दुर्घटना भएको थियो? 2081 साउनमा मर्मतका लागि पोखरा जान लागेको कुन विमान त्रिभुवन विमानस्थलमा दुर्घटना भएको थियो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Shri airlines, B Saurya airlines, C Buddha airlines र डीमा रहेको छ यति एयरलाइन्स। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन बी सौर्य एयरलाइन्स। लुम्बिनी प्रदेशको कुल जनसङ्ख्या कति रहेको छ? लुम्बिनी प्रदेशको कुल जनसङ्ख्या कति रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 31,22,078, बी 41,22,078, सीमा रहेको छ 51,22,078 र डीमा रहेको छ 61,22,078। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन सी 51,22,078 लुम्बिनी प्रदेशको कुल जनसङ्ख्या रहेको छ। यस्तै नेक्स्ट प्रश्नमा हेरौँ, लुम्बिनी प्रदेशमा कति नगरपालिका रहेका छन्? लुम्बिनी प्रदेशमा कति नगरपालिका रहेका छन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 42वटा, बी 32वटा, सी 22वटा र डीमा रहेको छ 31वटा। यसको सही उत्तर हुन्छ अप्सन बी 32वटा। लुम्बिनी प्रदेशमा जम्माजम्मी 32वटा नगरपालिका रहेका छन्, त्यसैले यसको सही उत्तर हुन्छ अप्सन बी। राष्ट्रिय सुरक्षा परिषदको स्थापना कहिले भएको? राष्ट्रिय सुरक्षा परिषदको स्थापना कहिले भएको भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 1932मा, बी विक्रम सम्वत 1944मा, सीमा रहेको छ विक्रम सम्वत 1946मा र डीमा रहेको छ विक्रम सम्वत 2007 सालमा। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 1946मा राष्ट्रिय सुरक्षा परिषदको स्थापना भएको थियो। यसैगरी आजको अन्तिम प्रश्नमा हेरौँ, सरकारी कामकाजमा डिजिटल हस्ताक्षरको सुरुवात कहिलेदेखि सुरु भएको? सरकारी कामकाजमा डिजिटल हस्ताक्षरको सुरुवात कहिलेदेखि भएको भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2052 मङ्सिरमा, बी विक्रम सम्वत 2062 मङ्सिरमा, सी विक्रम सम्वत 2072 मङ्सिरमा र डीमा रहेको छ विक्रम सम्वत 2078 मङ्सिरमा। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2072 मङ्सिरबाट सरकारी कामकाजमा डिजिटल हस्ताक्षरको सुरुवात भएको। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।